खरसाङका दुईजना दाजु भाइले कड़कनाथ र अन्य विभिन्न प्रजातिका कुखुराहरू पालेर स्वनिर्भर रहने राम्रो उदाहरण प्रस्तुत गरेका छन्। खरसाङ नजिक आफ्नो घर परिसरमा दाजु भाइ भूषण छेत्री अनि भुवन छेत्रीले कुखुराका विभिन्न प्रजातिसितै कड़कनाथ कुखुरा पालेका छन्। दुवैले कड़कनाथ कुखुरासितै तित्रा, सोनाली, सिल्की, टर्की जस्ता प्रजातिका कुखुराहरू पालेका छन्। स्वरोजगारको लागि बिहार राज्यमा शिक्षकको रूपमा कार्यरत भुवन छेत्रीले लकडाउनको समयमा घर फर्केर आएपछि स्वरोजगार बन्नलाई यसरी विशेष जातिको कुखुरा पालन सुरु गरेको बताएका छन्।
हजुर, मेरो नाम भुवन छेत्री, म तपाईँको यो डाबल निवासी हो र म चाहिँ तपाईँको 7 वर्षदेखिको म तपाईँको बाहिरै यहाँ बिहारमै काम गर्दै थिएँ स्कुलमा। र अब घर छोडेर काम गर्नु पनि त्यस्तो अब राम्रो होइन, मन पनि लाग्दैन है। र अब त्यही मतलब काम बाहिर जाँदा जाँदा पनि अब यस्तो लकडाउनको बिचमा अब घर फर्किन पर्यो र अब त्यस्तो अवस्थामा हातमा काम थिएन हाम्रो। र त्यति बेला हामीले तपाईँको यो कड़कनाथको एउटा हामीले पहिला सोचेको थियौँ, हामी आफ्नो दाजुहरूसँग सल्लाह गरेर यो चिजको हामीले पहिल्यै यो चिजको बारेमा सोचेको थियौँ र हामीलाई साथ दिनुभयो हाम्रो दाजुभाइहरूले है, काकाहरूले सबैले साथ दिनुभयो र आज हामी मतलब उनीहरूसँग मिलेर चाहिँ यही चिजलाई अगाडि बढाउँदैछौँ। र यो चिज खालि हामीलाई मात्रै मतलब यसको बेनिफिट होइन है, यो चिजले धेरै यसको मेडिसिनल भ्यालुजहरू छ जो चाहिँ सबै मतलब जो रोगीहरू हुनुहुन्छ, जो मतलब कतिवटा बिमारीसँग जुझिरहेको हुनुहुन्छ है, यसको त हाम्रो मतलब तपाईँको एउटा चार्टै छ यसको उयसमा। अनि उनीहरूको लागि चाहिँ हामीले सोचेर पनि हामीले यो गरेका हौँ र आफू पनि अब कति बाहिर जाने, कति के अब के गर्ने भनेरै यो जुन हामीले गऱ्यौँ है, यो एउटा हामीले एउटा कर पनि लाग्यो तर एउटा मतलब एउटा मोटिभेसनल सबैलाई पनि एउटा उयो गर्न चाहन्छु कि जो हामीले गरे एउटा आफ्नै ठाउँमा बसेर गरे जो कि मतलब आफ्नो लागि पनि हो र सबैको लागि पनि यसको हुनेछ, मतलब उनीहरूले पनि यहाँबाट इन्सपायर हुनेछ र होस् पनि है, म त्यही चाहन्छु भन्नु चाहिँ।
हजुर, यो कुन चाहिँ के हो अलिक जनाइदिनुहोस्।
नमस्कार, सर्वप्रथम त म भूषण छेत्री है, डबल रोड निवासी। हामीले 2-2.5 महिना अगाडि कड़कनाथको चिक्सहरू ल्याएर यहाँ ट्राई गरेको थियौँ, पहाडमा हुन्छ कि हुँदैन भनेर। अब यो कड़कनाथको धेरै भ्यालुजहरू छ है, त्यसैले अब बाहिरतिर त निकै चल्दैछ र पहाडमा पनि हामीले प्रथमचोटि कसैले पनि ल्याएको थिएन है। अन्त हामीले ल्याएर ट्राई गरेको थियौँ। अन्त ल्याएर ट्राई गर्दाखेरि अब राम्रो भयो भनौँ न। अनि जति पनि यता आउने साथीभाइहरू भयो, जति पनि उहाँ मेरो इष्टमित्रहरू, उहाँहरूले पनि अब हामी पनि पाल्छौँ, हामी पनि पाल्छौँ। अब पहाडमा सबैलाई एउटा रहर हुन्छ है नयाँ कुरा, अनि त्यही रहरले गर्दाखेरि धेरैले लगेको पनि थिए। अब यहाँदेखि कालिम्पोङहरू पनि लगे, बिजनबारीहरू लगे, सिक्किमतिर लानुभयो। त्यो भएर अहिले रेफरेन्सले गर्दाखेरि चाहिँ धेरै मान्छेले सोध्ने गर्दैछ है। अनि धेरै मान्छेले सोध्दैछ पनि, अनि उहाँहरूले अब मागेको मागेको गर्छ, तर यो अलिकति रेयर भएको कारणले हतपत अब इजिली एभाइलेबल चाहिँ हुँदैन है। तर पनि हामीले यहाँनिर धेरै राखेको छौँ। अब जस्तै यो भयो हेर्नुहोस्, कड़कनाथ कुखुरा हो। यो कड़कनाथ भयो, यसको मेन फिचर्स डल्लै कालो हुन्छ, यसलाई जेट ब्ल्याक भन्छ। यो सलिड कालो छ, खुट्टा कालो, यसको आँखा डिफ्रेन्ट हुन्छ, शिर कालो, अनि यसको मासु हेर्नुहुन्छ होला, क्यामेराले देख्छ कि देख्दैन, तर प्योर सबै कालो हुन्छ, छाला हड्डी सबै कालो हुन्छ। र मेन चाहिँ यसको ब्ल्याक चिकन चाहिँ वर्ल्डकै अब एक्सपेन्सिभ चिकन्समा आउँछ। आउनु चाहिँ अब हामीले कुरै गरौँ भने सबभन्दा महँगो कुखुरा आयाम सेमानी भन्छ, त्यो इन्डोनेसियन ब्रिड हो है। अनि इन्डोनेसियामा अब त्यसको दाम कहाँ छ अनि इन्डियामा अहिले कड़कनाथको दाम कहाँ छ, अब त्यो त आसमान र धरतीकै अब भनौँ न फरकै छ धेरै। तर हुनु चाहिँ एउटै कुखुरा हो, सबैको ब्ल्याक मिट चिकन हो है। अनि त्यसको मासुको न्युट्रिसन पनि एउटै हो, तर पनि अब इन्डियामा चाहिँ धेरै सस्तोमै पाइन्छ भनौँ न।
कति पर्छ होला यो?
यो कड़कनाथ हामीले यहाँनिर बेच्दाखेरि तपाईँको अहिले पहाडमा हामी कति 800 850 रुपियाँ केजी गरेर दिन्छौँ।
फाइदा के छ यसको?
कड़कनाथको धेरै फाइदाहरू छ। फर्स्ट एन्ड फरमोस्ट त यसले मान्छेको इम्युनिटी बढाउँछ है, इम्युनिटी बढाउँछ। यसले माइग्रेनको प्रब्लमलाई राम्रो हुन्छ, किडनी एलिमेन्ट्सहरू राम्रो हुन्छ, अनि तपाईँको स्किन डिपिगमेन्टेसन हुन्छ, जस्तै अब स्किनमा डार्क सर्कल्सहरू त्यो टिक टिक टाक टाक आएको त्यस्तोहरू जाति हुन्छ है। अनि मेनली वुमनहरूलाई त्यो मेन्स्ट्रुअल साइकल डिसअर्डर हुँदाखेरि त्यसमा धेरै काम गर्छ। अनि पोस्ट डेलिभरी जस्तै प्रब्लम्सहरू हुन्छ, हेडेक्सहरू भयो यताउता त्यस्तोहरू सबै जाति हुन्छ है। अनि यसमा सेक्सुअल स्ट्यामिना बढाउँछ, यसले एनहान्स गर्छ। अनि यसको अन्डामा पनि तपाईँको 22वटा भाइटामिन्स, अमाइनो एसिड्सदेखि लिएर भिटामिन्सहरू सबै हुन्छ। र प्रायः यसको अन्डा पनि धेरै अब रिटेलमा गयो भने 50 रुपियाँ गोटासम्म बिक्री हुन्छ।
एभाइलेबल छ तपाईँहरूसँग?
हजुर, हामीसँग अभाइलेबल नै छ अहिले। अनि त्यही मासुको चाहिँ धेरै फाइदाहरू छ। अब जस्तै सर्दी ज्वरो अलिअलि लागेको त सुप खायो भने स्वाट्टै हराइ पनि हाल्छ।
यो मेडिसिनल मात्रै हो कि राम्रो जुन चाहिँ मासु हामी नर्मल मासु खान्छौँ त्यस्तो टेस्ट पनि हुन्छ, सबै कुरो हुन्छ?
यसको मेडिसिनल भ्यालु साथसाथै तपाईँको मासुमा चाहिँ अलिकति डिफ्रेन्ट टेस्ट छ। अब कतिले ट्राई गर्नु पनि भएको छ होला होइन, तर नर्मल चिकन भन्दाखेरि टेस्ट अलिकति तिखट नै छ, अलिकति डिफ्रेन्ट छ।
कस्तो अझै मिठो?
अझै मिठो हुन्छ। यसमा तपाईँको कोलेस्ट्रोल जिरो हुन्छ, फ्याट जिरोको बराबर होइन। अनि यो भएर यसलाई चाहिँ हाई ब्लड प्रेसर, सुगरको पेसेन्टहरू, कार्डियाक पेसेन्टहरू होइन, एजमा पनि राम्रो हुन्छ यसले। अन्त उनीहरूले पनि मजाले खानु सकिन्छ यसलाई। यसमा केही साइड इफेक्ट केही हुँदैन। जस्तो अब अरू मासुहरू खाँदाखेरि जस्तै त्यो फ्याटहरूले, कोलेस्ट्रोलहरूले हामीलाई बिगार्छ होइन, तर यसको चाहिँ त्यो नै छैन। अनि यसको नर्मल साइज तपाईँको पोथी लगभग 1 किलो माथि हुन्छ, 1 किलो 300, 1 किलो 400, र भाले म्याक्सिमम् 1 किलो 800 त्यहाँसम्म चाहिँ पुग्छ, त्यहाँदेखि ठुलो चाहिँ हुँदैन।